आज हामीले कुरा गर्दैछौँ 20 देखि 30 वर्षको उमेरमा हामीले के गर्नुपर्छ भन्ने विषयमा हैन। 20 देखि 30 वर्षको उमेरमा हामीले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्दैछौँ हैन। यो भिडियो चाहिँ मैले एउटा फेसबुकको पोस्ट हैन हेरेको थिएँ हैन, त्यसमा आधारित भएर गराएको हैन। त्यो फेसबुकको पोस्टमा चाहिँ के लेखेको थियो भन्दा हैन, ब्याचलर अथवा मास्टर डिग्री पढेर कस कसलाई पछुतो छ हैन, कसलाई पश्चाताप छ भन्ने चाहिँ त्यो पोस्टमा लेखेको थियो। अनि त्यसमा चाहिँ कमेन्टमा चाहिँ अनि मलाई पश्चाताप छ भन्ने चाहिँ धेरै हुनुहुन्थ्यो हैन। तर आज चाहिँ हामीले क्लियरिफाई गरौँ हैन, त्यसलाई चाहिँ त्यसको बारेमा चर्चा गरौँ हैन। के अरे 20 देखि 30 वर्षको उमेरमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ डिटेल स्टडी गर्छौँ है त। आज हेरौँ बोर्डतिर। अब 20 देखि 30 को उमेरमा के गर्नुपर्छ भन्ने चाहिँ टपिक भयो हैन। अब 20 देखि 30 वर्षको उमेरमा हैन पैसा कमाउनु पर्छ भनेर धेरै मान्छेले भन्छन्, बुझ्नुभयो नि। पैसा हैन, मान्छेको टार्गेट छ पैसा कमाउनु पर्छ भन्छन् हैन। तर मैले भन्छु कि कमाउनु हुन्न भन्छु हेर्नु है। पैसा कमाउनु पर्छ सोसाइटीले हैन, इन्टरनेटमा हेर्नु भने सबैले त्यही भन्छन्, हाम्रो समाजमा, हाम्रो घर परिवारमा हैन, हाम्रो साथीहरूले, हाम्रो स्कुल कलेज हैन, सबैले पैसा कमाउनु पर्छ भन्छन्। तर मैले चाहिँ पैसा कमाउनु हुन्न 20 देखि 30 वर्षको उमेरमा भन्छु है त। अनि त्यसपछि पैसा कमाउनु हुन्न भनेपछि के गर्नुपर्छ त? अब यहाँ हेरौँ है, 20 देखि 30 वर्षको उमेर भनेको सङ्घर्षको समय हो क्या, बुझ्नुभयो नि। सङ्घर्ष गर्नुपर्छ, पैसाको पछाडि मात्रै दौडेर हुन्न। सङ्घर्ष भनेको एक्सप्लोर गर्नुपर्छ होइन, विभिन्न क्षेत्रहरूमा गएर होइन बुझ्नुपर्छ आफूले होइन, के छ कस्तो छ, कस्तो कस्तो अवसरहरू छ होइन, त्यो बुझ्नुपर्छ। के हो 20 देखि 30 वर्षको उमेर भनेको एक्सप्लोर गर्ने समय हो के, हरेक चिजको बारेमा थाहा पाउने, आफूले जानकारी लिने हुन्छ नि, त्यो समय हो। अनि यो 20 देखि 30 वर्षको उमेरमा असफल पनि हुनुपर्छ। हेर्नु, असफल हुनु भनेको ठक्कर खाने हुन्छ नि मान्छेले। यो उमेरमा ठक्कर खायो भने होइन, यो उमेरमा असफल भयो भने नि पछि गएर बल्ल केही गर्न सक्छ क्या होइन। पछि गएर चाहिँ भविष्यमा चाहिँ असफल हुन्न, किनकि उसलाई अहिले थाहा हुन्छ होइन पछि चाहिँ के हुन्छ, यो संसार कसरी चल्छ होइन। मान्छे खालि जिन्दगीभरि सफल मान्छे त हुन्न। अहिले पैसा कमाउने मान्छे होइन, जो पैसाको पछि दौडिन्छ नि उसले चाहिँ अहिले आफूले सफल मान्छ, तर भविष्यमा गएर नि होइन ऊ असफल पनि हुनसक्छ। उसले कमाएको पैसाहरू कुनै लगानी गर्दाखेरि डुब्न सक्छ, केही हुनसक्छ होइन, पछि गएर असफल पनि हुनसक्छ। बरु त्यो पछि चाहिँ गुमाउन पर्ने धेरै हुन्छ क्या। बरु अहिले चाहिँ होइन 20 देखि 30 वर्षको उमेरमा हामीसँग गुमाउन पर्ने चिजहरू केही पनि हुन्न। त्यही भएर हामी चाहिँ अहिले असफल भएको, अहिले ठक्कर खाएको चाहिँ राम्रो हो क्या, बुझ्नुभयो नि। त्यो असफल हुनुपर्छ अनि स्टडी गर्नुपर्छ, बुझ्नुभयो नि, पढ्नुपर्छ होइन। अब यो मैले यसैको आधारमा रहेर बनाएको। अझ फेसबुक पोस्टमा के लेखेको थियो, ब्याचलर होइन, ब्याचलर अथवा मास्टर डिग्री पढेर को कसलाई पश्चाताप छ भन्ने कुरा लेखेको थियो। तर हामी त्यही गर्नुपर्छ, बुझ्नुभयो नि। हामी चाहिँ पढ्नुपर्छ, ब्याचलर पढ्नुपर्छ, मास्टर डिग्री पढ्नुपर्छ होइन। अनि सिपहरू सिक्नुपर्छ, स्किलहरू हुन्छ नि होइन। स्किल सिकेपछि आफैले काम लाग्छ, त्यो पछि गएर चाहिँ आफैले काम लाग्छ। अब 20 देखि 30 वर्षको हामीले उमेरमा सङ्घर्ष गर्छौँ होइन, त्यो चाहिँ कहिले काम लाग्छ हेर्नु है त, त्यो पनि भन्छु मैले होइन। त्यो चाहिँ 30 देखि 50 उमेरमा काम लाग्छ, बुझ्नुभयो नि। 30 देखि 50 उमेर भनेको होइन ग्रोथ पिरियड हो क्या, अगाडि बढ्ने समय हो। यतिखेर बल्ल साम्राज्यहरू बन्छन् के, बुझ्नुभयो नि। हेर्नु ग्रोथ पिरियडमा के के हुन्छ, त्यति बेला बल्ल अवसर आउँछ, बुझ्नुभयो नि। अहिले हामीले होइन 20 देखि 30 वर्षको उमेरमा जो जो पनि हुनुहुन्छ, म पनि छु होइन, हामी चाहिँ अवसरको लागि आत्तिन हुन्न कि हामीले चाहिँ आफूमा होइन योग्यता चाहिँ बढाउनुपर्छ, क्षमता बनाउनुपर्छ। पछि अवसरहरू आफै आउँछ, हाम्रो योग्यता अनुसार, हाम्रो क्षमता अनुसार सबै आउँछ, बुझ्नुभयो नि अवसर। अनि त्यो अवसर आएर हामीले चाहिँ त्यसलाई लिन सक्यौँ भने नि, हाम्रो योग्यता भयो भने हामीले ग्राब गर्न सक्छौँ, त्यति बेला साम्राज्य भन्छ क्या, बुझ्नुभयो नि होइन। तर हामी चाहिँ पैसाको पछाडि नदौडेर होइन, पैसाको पछि नलागेर आफ्नो साम्राज्य बनाउने होइन, त्यो सोच मेन्टालिटी त्यो राख्नुपर्छ क्या, बुझ्नुभयो नि। अब इक्जाम्पल हेर्नु है त, अब अवसरहरू थोरै छ र होइन, कति धेरै छ, कति छ, कति छ हेर्नु है त। अब यस्तो ठुल्ठुलो ब्याङ्कहरू छ हो कि नै, ठुल्ठुलो कर्पोरेट अफिसहरू छ, अब सफ्टवेयर डेभलपमेन्टहरूदेखि लिएर होइन सबै किसिमको सर्भिस इन्डस्ट्रीहरू छ होइन, कर्पोरेट वर्ल्ड भनौँ न, अनि इन्सुरेन्स कम्पनी, अनि फाइनेन्समा जाने हेर्नु होइन, यस्तो ठुल्ठुलो कम्पनी छ। त्यो कसले बनाउँछ आफै सोच्नु त, त्यसको इन्भेस्टरहरू, त्यसको साहुहरू को हुन्छन्? पैसाको पछि लाग्ने मान्छेहरू हुन्छन्? हुन्नन्। जसले सङ्घर्ष गरेको हुन्छ नि होइन, जसले सिस्टम बुझेको हुन्छ नि, तिनीहरू हुन्छन् क्या, बुझ्नुभयो नि। अब यस्तो होइन अवसरहरू त कति छ कति छ। अब तपाईँले हामीले हेर्नु होइन, आफ्नो समाजमा हेर्नु होइन, अब सहरहरूमा हेर्नु, मलहरू हुन्छन् हो कि नै, बिल्डिङहरू ठुल्ठुलो बिल्डिङहरू हुन्छन्, रियल इस्टेटहरू हुन्छ होइन, रियल इस्टेटको ठुल्ठुलो फ्याक्ट हो क्या यो भनेको। अनि त्यस्तो मोटिभेसन दिएर होइन मान्छेलाई चाहिँ एकैचोटि माथि लगेर फेरि तल झराल्नेवाला होइन, यो चाहिँ फ्याक्ट हो, बुझ्नुभयो नि। अब फ्याक्ट्रीहरू हुन्छ होइन, ठुल्ठुलो फ्याक्ट्रीहरू हुन्छ, हामीले लगाउने होइन, हामीले खाने नुनदेखि सुनसम्म होइन कहाँ बन्छ? फ्याक्ट्रीमा बन्छ, हो कि नै? त्यो फ्याक्ट्रीहरू कसले खोल्छ? यो पैसाको पछि दौडिनेले खोल्छ कि सङ्घर्ष गर्नेहरूले, पढ्नेहरूले खोल्छ? आफै भन्नुभयो कि नै? अनि पोलिटिक्सहरू हुन्छ, हो कि नै? विभिन्न पोलिटिक्समा विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, अनि डिप्लोमेसी भनेको कुटनीतिहरू हुन्छ होइन। यस्तो ठुल्ठुलो कामहरू कसले गर्छ? अनि हस्पिटल कसले बनाउँछ, स्कुलहरू कसले बनाउँछ होइन? अनि ट्रान्सपोर्टेसन सिस्टमहरू होइन, अब एयरपोर्ट भयो, रेलवेहरू भयो होइन, बाटोघाटोहरू होइन, प्रोजेक्टहरूको काम कसले गर्छ? आफै सोच्नु एकपटक होइन। अवसरहरू जति पनि छ, अनि आर्ट इन्डस्ट्री भयो होइन, अनि इन्टरटेनमेन्ट इन्डस्ट्रीहरू भयो, फिल्महरू कसले बनाउँछ, त्यसको प्रड्युसरहरू को हुन्छ होइन? के पैसाको पछि लाग्नेहरू उनको प्रड्युसर हुन्छ कि सङ्घर्ष गरेको, केही सिप सिकेको होइन, समयमा सिप सिकेको मान्छेहरू चाहिँ त्यसको प्रड्युसर, त्यसको ठुल्ठुलो होइन पोजिसनमा हुन्छ। आफूले हेर्नु एकचोटि, यो भनेको के हो? फ्याक्ट हो। त्यही भएर चाहिँ होइन यो जति पनि तपाईँहरू हुनुहुन्छ होइन, जो ब्याचलर पढेर म मास्टर डिग्री पढेर चाहिँ के अरे के काम नलाग्ने भयो भन्ने चाहिँ होइन त्यो मेन्टालिटी छ नि, त्यसलाई चाहिँ आजैबाट निकालिदिनु, त्यो पढ्नु होइन। र तपाईँ अहिले अब करियर बनाउँदै हुनुहुन्छ भने पनि त्यो पढ्नु, पछि गएर चाहिँ होइन अनि आफ्नो साम्राज्य बनाउनु चाहिँ सोच्नु क्या। अहिले तपाईँ पैसाको पछि लाग्नुभयो भने नि तपाईँको सोच त्यसैमा अड्किन्छ, विदेश जानुहुन्छ, कसैको लागि काम गर्नुहुन्छ, अनि जिन्दगीभरि त्यो कसैको लागि चाहिँ काम गर्नुहुन्छ, बुझ्नुभयो नि। अनि त्यहीबाट पैसा कमाउनुहुन्छ, त्यहीबाट जिन्दगी चलाउनुहुन्छ। तर तपाईँको चाहिँ एउटा साम्राज्य कसरी बनाउने होइन, ठुलो हुन्छ नि, केही ठुलो काम कसरी गर्ने भन्ने चाहिँ त्यो मेन्टालिटी नै आउन्न क्या। यदि यो समयमा चाहिँ होइन सङ्घर्ष गर्नु छोडेर पैसाको पछि लाग्नुभयो भने, बुझ्नुभयो नि। त्यही भएर आजको भिडियो चाहिँ यति हो होइन। मैले चाहिँ त्यही फेसबुक पोस्टमा रहेर होइन त्यसैको आधारमा यो भिडियो बनाउन खोजेको थिएँ। तपाईँले यो भिडियो कस्तो लाग्यो होइन, राम्रो लागेको भए लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। म अर्को भिडियो लिएर आउँछु, त्यतिन्जेलसम्मको लागि नमस्कार।